एउटा समय थियो नेपाली सिनेमाको नाम धार्मिक खालको हुन्थ्यो, भगवानको नामबाट सिनेमा नाम राखिन्थ्यो। राम लक्ष्मण, शिव शक्ति, जय शिव शङ्कर। फिल्मको नामै धार्मिक हुन्थ्यो र मुख्य पात्रको नामै सिनेमाको नामबाट राखिन्थ्यो। र फिल्म नहेरे पनि फिल्मको पोस्टर हेरेर फिल्मको कथा भनिदिन सक्थेँ म जतिको ट्यालेन्ट केटाले, किनकि मैले फिल्म हेर्दाको समयको सिनेमाहरूमा प्राय स्टोरी भनेको सुरुमा हिरो बच्चा हुन्छ, बुबा आमालाई गुन्डाले मारिदिन्छन्, एउटा म्याजिकवाला खाल्टो आउँछ, गुन्डाले खेदाउँदै हुन्छ, खेदाउँदा खेदाउँदै हिरो हाम फाल्छ, हाम फाल्दा हिरो ठुलो हुन्छ, अन्त्यमा बदला ल्यायो, फिल्म सकियो। क्या इजी थियो नि त। त्यतिखेर मलाई सिनेमा बुझ्न एकदम सजिलो थियो, नामबाटै अलिअलि त थाहा हुन्थ्यो। अहिले त फिल्मको नामबाट स्टोरी बुझ्न गाह्रो। नेपालको राजनीति बुझ्न सकिएला, श्रीमतीको कुरा बुझ्न सकिएला, डाक्टरको अक्षर बुझ्न सकिएला, तर नेपाली फिल्मको नामबाट कथा थाहा पाउन गाह्रो छ। फिल्मको नाम अजीब छ हौ, पण्डित बाजेको लौरी। कस्तो लौरी? अर्को फिल्मको नाम मिस्टर भर्जिन। यस्तो माटो सुहाउँदो कथा नेपालमा भेटिँदैछ अझै। अर्को फिल्म छ छेस्को। म आफै कन्फ्युज भएँ, कस्तो छेस्को यो, दाँत कोट्याउने छेस्को कि कान कोट्याउने छेस्को? यति कन्फ्युज भएर म गएँ, यसको त म पोस्टर हेर्छु हेर्छु, यस्तो हेरेँ अर्चना पनेरू, ए ल भाइ यो दाँत कोट्याउने नाक कोट्याउने खालको छेस्को होइन। अर्को फिल्म आयो छिरा। Thank God यी सबै फिल्म एकै दिन रिलिज भएनन्। नभए मलाई कसैले सोध्थ्यो होला, ए भाइ कुन फिल्म चलिरहेछस् त मिडियामा पनि काम गर्छस् भन्दै भन्दै म भन्थेँ होला मिस्टर भर्जिन पण्डित बाजेको लौरो छेस्को। यहाँ साथीहरूले भन्दै हुनु होला XIRA छिरा होइन जाएर हुन्छ भनेर। माफ गर्नु होला साथीहरू, म फेसबुकमा रोमनमा लेख्ने गरेको छु, त्यही भएर मैले एक्स भनेको छ नै बुझ्छु। यो एक्सको मान पनि फेरि मान्छे अनुसार फरक हुँदो रहेछ। मैले एकजना साथीलाई सोधेँ एक्सआई भनेको के हो? उसले भन्यो एक्स भनेको मेरो फुपू, आई भनेको म, फुपू र म। ए हो। फिल्मवालालाई सोधेँ एक्सआई भनेको के हो? जा। चाइनिजलाई सोधेँ मैले एक्सआई भनेको के हो? Our president Xi Jinping. चाइनामा त सी हुँदो रहेछ त एक्स भनेको त। त्यसैले भनिएको रहेछ यो एक्सको भर हुँदैन भनेर। फिल्मको कुरा गर्दाखेरि पहिला पहिला फिल्मको डाइलग सुन्दाखेरि म यति ऊर्जावान हुन्थेँ नि, यस्तो डाइलग हुन्थ्यो बाप, डाइलग सुन्दै म हिरो हौँ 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 जस्तो लाग्थ्यो क्या। राजेश दाईको त म बिग फ्यान हो, त्यस पछाडि निखिल उप्रेती दाईको डाइलग क्या हुन्थ्यो, यति भन्दा हलमा यति सुटी बस्थ्यो, हुटिङ बस्थ्यो नि, रौँहरू ठाडो पर्थ्यो, सिरिङ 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 हुन्थ्यो डाइलग सुन्दाखेरि। हे मान्छे हुँ म मान्छे, तर तँ जस्तो नरपिचासको लागि नरसिंह उग्रचण्डी भद्रकाली कपालिनी रुद्राक्षमाको छोरा शङ्कर हुँ शङ्कर। म ऊर्जावान पनि त हुन्थेँ, तर कन्फ्युज पनि हुन्थेँ। ऊर्जावान किन हुन्थ्यो भने राजेश दाइले यति लामो डाइलग कसरी बोल्न सक्नुभयो भनेर ऊर्जावान हुन्थे। कन्फ्युज किन हुन्थ्यो भने राजेश दाइको आमाहरू कतिजना हो? उग्रचण्डी पनि भनेको छ, भद्रकाली कपालिनी रुद्राक्ष, यो त दसैँको मन्त्र भयो क्या हो। अस्ति एउटा फिल्मको डाइलग सुने, पहिलाको फिल्मको डाइलग सुन्दाखेरि ऊर्जा आउँथ्यो, अहिलेको यो आकाश यो धरती तिमी र म जुनेली तिमीले पादेऊ। पहिला पहिला फिल्मको समाचार आउँदाखेरि मलाई क्या हिरो हौँ हौँ लाग्थ्यो, किनभने समाचार त्यस्तो आउँथ्यो। राजेश हमालले कत्ति चलाउँदाखेरि फाइटर घाइते, निखिल उप्रेतीले धराराबाट हाम फाले। पहिलाको समाचार सुन्दाखेरि पुरा ऊर्जा आउँथ्यो नि त, अहिलेको समाचार त आमै। एक नायिका भेटिन् समुद्रको छेउमा यस्तो अवस्थामा, अर्की नायिका भन्छिन् मलाई डाइनिङ टेबल मनपर्छ। फिल्ममा हिरोको एन्ट्री त्यति सजिलो हुँदैन थियो क्या। जब जब समाजमा समस्या पर्छ, हिरोइनलाई गुन्डाले बलात्कार गर्न खोज्छ, खुकुरी 30 मिटर परबाट हान्न खोज्छ, हिरो 40 किलोमिटर पर हुन्छ। तब एउटा आवाजले हिरो 40 किलोमिटर पर रेलभन्दा अगाडि छिटो पुग्छ। बचाऊ! कसले बजाएको यस्तो फेरि? बचाऊ! नबजाउने अब चाहिँ मैले आफै दिइरहेको छु त नि। बचाऊ गर्छ, 40 किलोमिटर टाढा हिरो सुई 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 आउँछ। हिरो आउनलाई तिनवटा फेरि म्युजिक चाहिन्छ, त्यत्तिकै हिरो इन्ट्री हुँदैन। तिनवटा म्युजिक। सुरुमा हिरो देखाउनु परेन, सुरुमा हिरो खुट्टा देखिन्छ। अब थोरै अर्को म्युजिक, अर्को म्युजिक आयो। त्यस पछाडि अब हिरोइनको छेउमै पुग्न आँट्यो खुकुरी, अर्को म्युजिक, सुक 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 सुक, चिकिस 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 चिकिस। यति सभ्य थियो नि त्यतिखेरको फाइटहरू, लोकसेवाको प्रश्न उत्तर जस्तो हुन्थ्यो, सिस्टमेटिक थियो क्या गुन्डाहरू पनि। जब त्यो खुकुरी उडेर ढ्याङ्ग गुन्डाले लाग्यो, भक्क लड्यो झ्याप्ले, अनि गुन्डाले सोध्थ्यो कोस त? सिस्टमेटिक छ क्या, त्यतिकै जुत्दैन नि त, ए म्याकु काले भनेर पक्र्दैन नि त, सिस्टमेटिक छ नि त जे भयो नि। कोस त? लोकसेवा भिड्न गए जस्तो नि त। कोस त? राजेश दाई, सज्जनको लागि राम, दुर्जनको लागि हराम, अर्जुन हो मेरो नाम। अब गुन्डाले फेरि भिड्न जा भन्दैन, बिस्तारी हो, अट्याक अनि मात्र जुत्ने हो। पहिला पहिला हिरो हिरोइनलाई समस्या पर्दा, समाजमा अन्याय हुँदाखेरि उत्पत्ति हुन्थे भनेको आउँथे। अहिलेको हिरोहरू मुन्ना यत्रो टेन्सन हुँदा पनि ढल्दिन त के भएको? फिल्मको हिरो देख्दा मलाई हिरै हुनु मन लाग्थ्यो पहिला पहिला, किनकि पहिलाको हिरोहरू पुरा बडो अजिबका हुन्थ्यो क्या, जति गोली खाए पनि सिटामलको गोली खाए जस्तो गरेर बोल्थे। ढिस्याम हानो, आ तिमी नजाऊ, उनसँग नजाऊ, नछोड त्यसलाई, म छु म, दुई गोली ठिस्याम बोल्न छोड्दैन नि त। दुई गोली खाँदासम्म लाग्छ कि तिनीहरूले सिटामोलको गोली खाइरहेछ र ऊर्जा आइरहेछ जस्तो क्या थियो नि त। अहिले त बाबा छैन नि कठैबर, हिरो आफै मुन्ना गइसके पुलिस। एउटा कुरा भन्नु मन लागेको छ मलाई, पहिला पहिलाको सिनेमामा धेरै बलात्कारको सिन हुन्थ्यो क्या, धेरै असाध्यै। 99%मा म यकिन गरेर भन्न सक्छु, मेरो आफ्नै तथ्याङ्क हो, सरकारको तथ्याङ्क मिल्दैन, मेरो मिल्नुपर्छ भन्ने पनि छैन। 99%मा फिल्ममा बलात्कारको सिन त 100% हुन्थ्यो। पहिला सिनेमामा रिलमा यस्तो बलात्कारको सिनहरू, गुन्डाको रोलहरू हुन्थ्यो, अहिले रिलमा छैन, रियलमा भइरहेछ। र म यो चाहन्छु हाम्रा निर्माता निर्देशकजीहरूले यो कथालाई फेरि सिनेमामै फर्काइदिनुहोस् र मेरो देश स्वच्छ वातावरणमा रहोस्। Thank you, thank you, thank you, thank you.
तपाईँहरूलाई थाहा छ इसारा नै काफी छ के हुन्छ नि आजभोलिको जमानामा इसारा नै काफी छ के। अहिले उहाँहरूले म्युजिक बजाइरहनु भएको थियो होइन, बुझ्नुहुन्छ नि त उहाँहरूले रोक भनेर होइन, यसो गर, हे कपालको दोकान सस्ता सुरिन्दर बन्द गर भन्न मन त लाग्दैन नि त्यस्तो भन्न, राम्रो सुनिन्न नि त होइन। अझ इसारा नै काफी छ के हुन्छ नि। सुसु गर्नु पऱ्यो भने हामी ए मुत्न जाउँ टोइलेट भन्दैन नि, गर्छ, इसारै काफी छ कि होइन। मेरो बाउ पागल फेरि हुन्छ नि, मेरो बाउ एक न
मार्यो बाउले अब।
कस्तो सेन्टी म्युजिक, बाउ मेरो पागल हो ब्रो, तिमी सेन्टी किन भइरा? मेरो बाउलाई के लाग्छ भन्दाखेरि आफन्तहरू जस्तो इम्पोर्टेन्ट केही पनि छैन जस्तो लाग्छ क्या उहाँलाई चाहिँ हुन्छ नि। ओहो आफन्त कति चाहिन्छ, पर्ने बेला त आफन्तले त गर्ने हो नि भनेर मलाई भन्छन् के हुन्छ नि। मलाई पर्सनली आफन्तहरू दुई जिब्रे लाग्छ क्या हुन्छ नि, मन नै पर्दैन क्या मलाई आफन्तहरू।
यिनीहरूले कहिले पनि नराम्रो भन्दै भन्दैन क्या। म मेरो घर जान्छु होइन, अनि भित्र हेर्छु आफन्तहरू बसिरहेको छ मेरो मम्मीसँग, मलाई देखेर ओहो कति क्युट भएछ तपाईँको छोरो, फोटोमा भन्दा त धेरै ह्यान्डसम रहेछ भन्छ है मलाई। काकी मेरो नाकबाट सिगान चुहिरहेको छ क्या अहिले हुन्छ नि, उसलाई बाल छैन क्या त्यो कुराको। मेरै घरमा आएर पनिर चिल्ली खाइरहेको चाहिँ मलाई कहाँ नराम्रो भन्न मिल्छ होइन उसले। त्यो मलाई दुई जिब्रे लाग्छ क्या आफन्तहरू होइन। अनि तर मेरो बाउलाई चाहिँ लाग्छ कि आफन्तहरू चाहिन्छ, चाहिने पर्ने बेलामा आफन्तहरू नै हो भनेर गर्छन् होइन मेरो बाउले। अनि त्यही भएर म मेरो बाउसँग चाहिँ मेरो गेम छ क्या, हामीहरू गेम खेल्छौँ कि एउटा। मेरो बाउ र म चाहिँ कस्तो गेम खेल्छौँ भन्दाखेरि आफन्त चिन्ने गेम खेल्छौँ कि। जस्तै म बसिरहेको हुन्छु, मेरो बाउले आएर सोध्छ कि बाबु बाबु भन त ल, तेरो फुपूको भान्जाको छोराको नातिको हजुरबाको आमाको भिनाजुलाई के भन्छ के भन्छ भन त भन त भन त गर्ने के हुन्छ नि। अब एक त यसै आफन्तहरू मन नपर्ने, अझ गणितमा कमजोर होइन, रिस उठ्ने क्या मलाई। अनि त्यस्तो अस्ति एक दिन त्यस्तै भइरहेको थियो कि होइन, एक दिन आयो मेरो बाउ होइन, अनि त्यसपछि मलाई सोध्यो कि ल बाबु बाबु भन त भन त, फुपूको भान्जाको छोराको भिनाजुको काकीको ठुलो बाउको जेठानलाई के भन्छ के भन्छ भन त भन त भन त गऱ्यो नि, परा तातिरहेको छ नि, ए तेरो बाउ भन्छ नि, मिलिरहेकै हुन्छ नि। अनि त्यसपछि अस्ति मेरो काका आउनु भएको थियो क्या, मेरो काका आछामबाट आउनु भएको, इन्डियाको गुवाहाटी जानुपर्ने अरे क्या मेरो काकालाई होइन। अनि त्यसपछि तपाईँ गुवाहाटी जान लारहेछ तर तपाईँसँग इन्डियाको नक्सा छ भनेर सोध्नुभयो क्या मेरो बुवाले होइन। अनि काकालाई, अनि काकाले त ऊ जमानाको कुरा हो नि त, नक्सा बोकेर हिँड्नु भएको थिएन। अनि मेरो काकाले होइन छैन बोके इन्डियाको नक्सा भन्नुभयो कि। अनि मेरो बाउले चाहिँ भन्यो कि एउटा इन्डियाको नक्सा बोकेर जाउँ न ठिकै हुन्छ भन्यो। अनि मेरो काकाले कहाँ चाहिँ हुन्छ इन्डियाको नक्सा, कसरी बोकेर जाने भन्नुभयो कि। अनि मेरो बाले भन्नुभयो कि ए इन्डियाको नक्सा यहाँ आइज भनेर बोलाउनु भयो कि होइन। अनि कहाँबाट कुन चाहिँ एउटा मान्छे यसरी नै आएर टुप्लुक्क यहाँ उभियो कि हुन्छ नि। अनि मेरो बाउ भन्छ यो इन्डियाको नक्सा हो रे क्या अब हुन्छ। अनि मैले भने हुन्छ नि बाउ शिवरात्रिको स्टक सकिया छैन तिम्रो, किन बौलाएको तिमी, यो इन्डियाको नक्सा कसरी हुन्छ भने। अनि मेरो बाउले एक्सप्लेन गर्न थाले यो इन्डियाको नक्सा हो अरे के उहाँले भनेको, यो चाहिँ हाम्रो नेपालको सबभन्दा दक्षिण र इन्डियाको सबभन्दा उत्तर उत्तरतिर हाम्रै नेपालकै भाग, हरियो भन नेपालको धन हुन्छ नि, यो पुरै हाम्रो जङ्गलहरू हो अरे। यहाँबाट अलिकति दक्षिण गएपछि समथर तराई, पुरै तराई आउँछ। त्यहाँबाट अलिकति तल गएपछि इन्डिया आउन थाल्छ, नैनीताल नैनीताल होइन। त्यहाँबाट अलिकति तल गएपछि नागपुर आउँछ क्या फेरि। यो नागपुर फेरि अचम्मको छ, यता गयो भने नि कानपुर पुग्छ, यता गयो भने कानपुरै पुग्छ फेरि है। यहाँबाट चाहिँ फेरि अब दुईवटा हिम नदीहरू बग्छन् हुन्छ नि, गङ्गा अनि जमुना, त्यो गएर मिसिन्छ बङ्गालको खाडीमा होइन। अनि त्यहाँबाट अझै हामी अलि तल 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 जान्छौँ होइन। अनि इन्डिया यहाँ अब आउँछ महाभारत भएको ठाउँ कुरुक्षेत्र। यो किन कुरुक्षेत्र भन्दा यता जाँदा हस्तिनापुर, यता जाँदा पनि हस्तिनापुरै भयो क्या फेरि। अनि यहाँबाट अलिकति अझै हामी तल जाउँछौँ इन्डियाको बिच बिचतिर आन्ध्र प्रदेश, आन्ध्र प्रदेश। त्यहाँबाट अलिकति तल गएपछि संसारको सबभन्दा बढी पानी पर्ने ठाउँ चेरापुन्जी।
मार्यो मार्यो।
ठ्याक्क पछाडि फर्क्यो Guwahati. Thank you, that was my time. You been amazing.
ल केटी पो त है म हेरिदिएर एकचोटि बजाइदिनुहोस् न। अचम्म छ कि हामीले पालेर पनि गाली गर्न नपाउनु अरे क्या, हामीले पालिरहेछौँ नि त, र पनि केही भन्न नपाउनु अरे। घरमा बाबुआमाले हामीलाई कम्ता भन्छन् कि चाहिँ सरकारले होइन, हामीले पनि उनीहरूलाई मजाले जे मन लाग्छ त्यही भन्न दियोस् है, भन्ने व्यवस्था गरिदियोस् है, नत्र भने 2-4 दिनको लागि मेरो बाबुआमाको व्यवस्था गरिदियोस् कि। यसै पनि केही गरेनस् भनेर किचकिच गरेर मलाई त बसी खान दिएको छैनन् कि। 2-4 दिन भयो भने शीतल हुन्थ्यो। मैले खाने डुल्ने घुम्ने व्यवस्था भनेको है, अन्यथा नलिदिनु होला। बाबुआमा त चाहिन्छ नि यार, सबै कुरामा सरकारलाई दोष दिन सकिँदैन नि। तर साँच्ची नै क्या आजकल मलाई जे पनि गजबै लाग्छ क्या। फेरि चाहिँ तपाईँलाई आज कस्तो गजब देखाएको छ, मलाई जे पनि गजब लाग्छ क्या, केही काम छैन नि त मेरो, अब के गर्ने त केही काम नभएपछि। त्यही त हो, कोठाभित्र बस्यो मोबाइल चलायो, कोठा बाहिर निस्क्यो बाबुआमालाई मुख चलायो होइन, दिन कटिरहेको थियो क्या मजाले है। देश खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेछ कि। अनि सबै स्रोतलाई यस्तो मिलाएर विचार गर्दा मैले के थाहा पाएँ भने यो खुल्ला दिशामुक्त क्षेत्र घोषणा हुनुमा सबैभन्दा ठुलो योगदान सिन्धुली बर्दिवासको बाटोको छ के। अचम्म लाग्यो होला है। पहिला पहिला हामी एकदम धेरै नाइट बस चढ्थ्यौँ के, तराई पुग्दाखेरि झिसमिसे उज्यालो भइरहेको हुन्थ्यो, बाटामा लस्कोरे मान्छेहरू दिशा बसिरहेको हुन्थ्यो कि। त्यसपछि सिन्धुली बर्दिवासको बाटो बन्यो। अहिले त दिनको 2-3 बजेतिर तराई पुगिन्छ, बाटामा मान्छे देखिने कुरै भएन। अब सरकारले निर्णय गर्ने भनेकै बाटा हेरेर, नाफा घाटा हेरेर त हो नि। बस्तीभित्र जे छ सरकारलाई नि के छ है। तर सबै चिजको बिल्ला मात्रै गर्नु हुँदैन क्या, मजाक मात्रै उडाउनु हुँदैन। यो एकदम राम्रो काम हो कि। हामीले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न भारतलाई पनि जित्यौँ नि त, त्यो राम्रो काम हो कि। अब चाँडै नै हामी अत्याधिक बलात्कारीयुक्त क्षेत्र घोषणा गर्न नि जित्दैछौँ क्या। यसको लागि त झन् जनस्तरको काम कम भयो भनेर माथिल्लो स्तरबाट नै सुरु भइसकेको छ क्या। तर यो सरकारको पालोमा जे होस् एकदम राम्रो राम्रो काम निर्णयहरू भइरहेछ क्या है। काम पनि भइरहेछ नि त, देख्नु पो पर्छ त है। अनि काम निर्णयहरू एकदम राम्रो भइरहेछ। अस्ति भर्खरै पाठ्यक्रम विकास केन्द्रले कक्षा 9 र 10 को किताबबाट अनिवार्य स्वास्थ्य, जनसङ्ख्या, वातावरण शिक्षा हटाउने निर्णय गरे क्या। ए ला बिर्सेछु, नयाँ युग पो लागिसकेको छ त है। हाम्रो पालोमा पो त्यो नाम थियो त, न परिवर्तन पो भइसक्यो कि। यसै पनि नयाँ युगमा परिवर्तन नाममै मात्रै त भइरहेछ। यो निर्णय बाहिर आउने बित्तिकै सरोकारवालाहरू सँगसँगै सरोकारै नभएकाहरू पनि लास्टै रिसाए क्या। हुन त अब जसको सरकार त्यसको सरकार, अरूलाई के को सरोकार है। साह्रै असन्तुष्ट मान्छे हौँ क्या हामी है, एकदमै असन्तुष्ट हौँ कि। यति राम्रो सरकार छ, राम्रोको कुरो छोडिदिनुहोस् क्या, दूरदर्शी यति छ है, नजिकको समस्या देख्दैन। हामीले हाम्रो समस्याहरू यहाँ राख्यौँ कि, अब सरकार त दूरदर्शी छ नि त, अग्रगामी छलाङ हानेर यहाँ पुगिदिरहेको के। अब मूर्ख को भन्नुहोस् त, मूर्ख त हामी हौ नि त। हामीले हाम्रो समस्या ठिक ठाउँमा राख्नै जानेनौँ, त्यसै सरकारको विरोध गरेर हुन्छ? यति भनिसकेपछि चाहिँ मलाई प्रतिबन्धै चाहिँ नलाउलान् है। बस्न नि म अर्काकै निवासमा बस्छु अहिलेसम्म, खासै टेन्सन छैन। अब छोरा मान्छे भएको भए त कुटपिट पनि गर्थ्यो होला नि, छोरी मान्छेलाई कुट्न त नेपालमा बिहा नै गर्नुपर्छ। तर वास्तवमै पनि नि हाम्रो जिन्दगीमा यो स्वास्थ्य, जनसङ्ख्या, वातावरण शिक्षाको के काम क्या? अब प्राइभेट स्कुलवालाको कुरा नगरौँ क्या, म पनि सरकारी स्कुल नै गएको है। हामी सरकारी स्कुलवालाहरूले शरीरको आधाभन्दा अङ्गको नाम है, तिनको बनावट स्वास्थ्य शिक्षाको किताबबाट होइन क्या, शौचालयको भित्ताबाट सिकेका हौँ। हो नि त, म पढ्ने बेलामा मेरो स्कुलमा कम्पाउन्ड पनि थिएन, गेट पनि थिएन। हो, हुन त अब अहिले कम्पाउन्ड र गेट भएर नि के भएको छ र है, त्यही माग पुरा नहुँदा ताला लाउन सजिलो त हो नि है, पढाइ त त्यही हो। तर ठिकै छ, टिचरले तान्दै ल्याएर अफिस कोठामा थुन्न त साह्रै गाह्रो हुन्थ्यो त्यो बेला। हो ठिक छ, अहिले ठिक छ, एकदम ठिक छ कि। अब जनसङ्ख्या कसरी बढ्छ सबैलाई थाहा भयो कि कुरो त हो नि है। जनसङ्ख्या बढाउनलाई श्रीमान श्रीमती सँगै बस्नुपर्छ। म अरू चिज नै भन्न सक्थेँ, तर अलिक संस्कारी छु क्या म। हो, संस्कारी नै छु, पत्याम न अहिलेलाई। अनि अब श्रीमान श्रीमती सँगै बस्नुपर्छ। जनसङ्ख्या बढाउने श्रीमानहरू जति सबै देश बाहिर छन्, जनसङ्ख्या कसरी बढ्छ? किन चाहियो जनसङ्ख्या शिक्षा? होइन, यहाँ भएकाहरूले प्रयासै नगरेका भन्ने चाहिँ होइनन्, कहिलेकाहीँ समाचार पनि आइरहेको हुन्छ, तर त्यति पर्याप्त छैन भने मात्रै हो कि। अब वातावरण शिक्षामा भए चाहिँ त्यो कुरा मान्ने हो भने त बाटो बनाउन, बाटो खनाउन, फेरि बनाउन है, मान्छेको व्यक्तिगत स्वार्थ हेरेर बाँदर लड्ने भिरबाट पनि गाडी गुडाउन र जङ्गलको बिचबाट प्लेन उडाउन केही पनि नपाइने भयो के। बरु विषय नै हटाइदिउँ न, टन्टै साफ। यसै पनि सरकार भनेको बाउ, मैले सिँगै सरकारलाई भनेको है, सभामुखलाई मात्रै भने होइन नि। अब सरकार भने बाउ त हो नि। अब बाउले गरेको निर्णयलाई गलत भन्ने कुन चाहिँ माइका लालको तागत? यदि कुनै लालले भनिहालेछ भने पनि त्यो लाललाई हरियो निलो कसरी बनाउनु पर्छ नि बाउलाई 101 आइडिया थाहा छन् कि। अब सर तपाईँले भन्नुभएको नि ठिकै हो क्या, सबैले नेतालाई भनिरहन जरुरी छैन क्या, उनीहरूले सुन्ने पनि होइनन्। हाम्रो बाबुआमालाई पनि थाहा छ क्या, हामीलाई भनिरहनु जरुरी छैन कि यिनीहरूले सुन्ने पनि होइनन्, तर पनि भन्नु त कर्तव्य हो नि त सर, मनको शान्ति के। Thank you, that's my time.